झन सहज बनाउनु पर्दछ, झन संरक्षण गर्नु पर्दथ्यो। तर आज उल्टै क्रिस्चियन समुदायमाथि राज्यले जुन खालको चाहिँ एउटा व्यवस्था गर्ने काम गरिरहेको छ र हामीले पटक पटक ध्यानाकर्षण गर्दाखेरि आजको दिनसम्म पनि क्रिसमसको छुट्टी नभएपछि अब हामीले सोच्यौँ, हामीले अब पत्रकारहरू समक्ष जानुपर्छ, हामी मानवाधिकारको पक्षमा जानुपर्छ, हामी अधिकारको पक्षमा जानुपर्छ भनेर हामीले प्रष्ट रूपले भनिसकेका छौँ। त्यसले गर्दाखेरि आज तपाईँहरूसँग आइपुगेका छौँ। म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको साथ सहयोग र सबै कुराको लागि म हार्दिक अनुरोध गर्दछु, यो क्रिसमसलाई सार्वजनिक छुट्टी गराउनको लागि तपाईँहरूले पहल गरिदिनुहोस्। किन भन्दाखेरि म अर्को कारण भन्न चाहन्छु, येशू ख्रीष्ट आफै पनि, येशू ख्रीष्टको आफै जन्मनुको मुख्य उद्देश्य नै शान्ति र प्रेम भएको हुँदा पनि यो देशलाई चाहिँ क्रिसमसको सार्वजनिक छुट्टीको आवश्यकता छ। किनभनेदेखि येशू ख्रीष्टको जन्मले यो देशमा शान्ति स्थापना गरोस्, प्रेम र सद्भावलाई तपाईँको अझ अझ उच्च स्थानमा लैजाओस्, हामी यही चाहन्छौँ। त्यसले गर्दाखेरि म माननीय गृहमन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू र सम्बन्धित पक्षलाई आग्रह गर्न चाहन्छु, क्रिसमसको सार्वजनिक बिदा गरिदिनुहोस्, नत्र इतिहासमा यो भुल फेरि दोहोऱ्याएर पुरा गर्छु भनेर कहिले पुरा हुने छैन। किन भन्दाखेरि प्रधानमन्त्रीजीले धेरैचोटि दोहोऱ्याएर हामीसँगको भेटमा पहिला पहिला नि भन्नुहुन्थ्यो, क्रिस्चियन समुदायको सबैभन्दा नजिकसँग चाहिँ समस्या मैले बुझेको छु। म आज आग्रह गर्न चाहन्छु, हाम्रो समस्या बुझेर मात्रै बस्ने होइन, अब तपाईँ समाधान गर्ने ठाउँ पुग्नु भएको छ, अब समाधान गरिदिनुहोस्। गृहमन्त्रीज्यूसँग हामीले भेट्यौँ, उहाँले भन्नुहुन्थ्यो हामी विचार गर्नेछौँ। र मैले हरेक पटक भेट्दा उहाँको भनाइ के थियो भन्दा, धर्मनिरपेक्षताको पक्षमा, धार्मिक स्वतन्त्रताको पक्षमा हामी लड्यौँ अरे, तपाईँहरू लड्नुभयो, ल्याउनुभयो, आज त्यसको संरक्षण गर्नुहोस्, उल्लङ्घन गर्ने काम नगर्नुहोस्। हाम्रो आग्रह यो हो। त्यसले गर्दाखेरि आज नेपाली क्रिस्चियन समुदायहरू हामी देशव्यापी रूपमा पूर्व मेचीदेखि महाकालीसम्म नेपालमा 12,000 भन्दा बढी चर्चहरूले चाहिँ क्रिसमसको उत्सवको तयारी गरेका छन्। यसै गरिकन विभिन्न राष्ट्रिय क्रिस्चियन महासङ्घले यो पौष 8 अर्थात् डिसेम्बर 23 मा क्रिसमसको सार्वजनिक छुट्टीको लागि शुभकामना मोटरसाइकल र्याली यो बिजुली बजारबाट चाहिँ यो थापाथली माइती घर हुँदै भृकुटी मण्डपसम्म हामीले आयोजना गरेका छौँ भने डिसेम्बर 25 मा कमलादी स्थित प्रज्ञा भवनमा हामीले चाहिँ क्रिसमस महोत्सव कार्यक्रमको आयोजना गरेका छौँ। यसरी देशभरि नै विभिन्न चर्च सङ्घ संस्थाहरूले आयोजना गरेको छ। किन भन्दा यो देशलाई हामी एउटा उत्सव मनाउने एउटा चाहिँ हर्ष उल्लासको बेलामा हाम्रा नानीहरूलाई चाहिँ त्यही दिन जाँच पारिदिएको छ। अनि शिक्षा मन्त्रालय मैले कुरा गरेँ, उहाँले के भन्नुहुन्छ, हामीलाई कतै पनिबाट आधिकारिक कुनै पनि आएको छैन, हाम्रो काम त गर्नै परेको नि भन्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, हाम्रो बच्चाले क्रिसमस मनाउन नपाउने, हाम्रा नानीहरू हामीसँग हामीले हाम्रो पर्व मनाउन नपाउने, हामी सबै नेपाली क्रिस्चियन समुदायको बालबच्चासँग हामीले क्रिसमस मनाउन पाउनुपर्छ। त्यसैले सार्वजनिक छुट्टी चाहिन्छ हामीलाई। अर्को कुरो अनि कर्मचारीहरूको लागि मात्रै भनेर अथवा क्रिस्चियन समुदायको लागि मात्रै भनेर सीमित गरिएको छ बिदालाई। हाम्रो एकजना साथीले, कर्मचारीले म क्रिस्चियन हुँ भन्नुभयो अरे, अनि उहाँले निवेदन लिए भन्नुभएछ, क्रिस्चियन हो भनेदेखि निवेदन लिएर जानुभएछ, त क्रिस्चियन भनेको प्रमाण कसले दिन्छ, क्रिस्चियन भनेको प्रमाणित गरेर आइज अरे। सम्माननीयज्यू, प्रधानमन्त्रीज्यू, म आग्रह गर्छु, क्रिस्चियन भनेर प्रमाणित गरिदिने छुट्टै एउटा व्यवस्था गरिदिनुहोस्, होइन भने आज कसले प्रमाणित गरिदिने? प्रमाणित त हामीलाई तपाईँको त हाम्रो आस्था, हाम्रो विश्वासले नै हामी क्रिस्चियन हौँ। अझ अब हामीलाई कसले प्रमाणित गरिदिनुपर्छ? म क्रिस्चियन हुँ, मलाई क्रिस्चियन भन्ने के प्रमाण चाहिन्छ मलाई? प्रधानमन्त्रीज्यू, त्यसको पनि व्यवस्था गरिदिनुहोस्। क्रिस्चियन भए बापतको प्रमाण तपाईँलाई अब के चाहियो? हामी येशू ख्रीष्टका छोराछोरी सन्तानहरू हौँ।
हामी यो देशका स्वाभिमान नेपाली क्रिस्चियन बन्न चाहन्छौँ, हाम्रो चाडपर्व मनाउन चाहन्छौँ। इतिहासलाई हामीले हेऱ्यो भनेदेखि जब जब क्रिस्चियनको विरुद्धमा योजनाहरू बन्छ अनि क्रिस्चियनमाथि अपमान गरिन्छ, त्यस्ता शासकहरू आफै सिद्धिएर गएको बाइबलमा इतिहासहरू हामी पाएका छौँ। यो कुरो भन्दाखेरि धेरैले बुझ्नुहुन्न, बुझ्नेले अलिक कडा भयो कि भन्ठान्नु भयो होला। त्यसले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु सबैलाई।
दाइ कडा बोल्नुहुन्छ नि त।
म अर्को कुरो के भन्न चाहन्छु भन्दा 2068 को तथ्याङ्कले स्वीकार गरेको 10वटा धर्मावलम्बीको सबैको भावनाको सम्मान गर्नुपर्छ, सबैको चाडपर्वको सम्मान गर्नुपर्छ, यो एक अधिकारको अन्त गर्नुपर्छ अनि सबै धार्मिक समुदायलाई आफ्नो आफ्नो चाडपर्वको सम्मान गर्नुपर्दछ।
किनभने म रेकर्डिङमा छैन नि त, रेकर्डिङमा छैन नि त, त्यही भएर जस्तो
अर्को कुरा, नेपाली क्रिस्चियन समुदायलाई हामीले धेरै ठुलो कुरा न्यूनतम मानवाधिकारभित्रको कुराहरू हामीले मागेका छौँ, पटक पटक हामीले अनुरोध गरेका छौँ यो सरकारलाई र भनेका छौँ हाम्रो सहमति कार्यान्वयन गरिदिनुहोस्, हाम्रा चाडपर्वहरू तपाईँको चाहिँ दिनुहोस्। अनि चाडपर्व उल्टै खोसिने, हामीमाथि तपाईँको चाहिँ एउटा उल्टै भएका नभएको आरोप लगाउने, फौजदारी विधेयक जस्ता खालका तपाईँको चाहिँ संविधानलाई कुण्ठित बनाउने ऐन बनाउने, सदाचार नीति जस्ता तपाईँको चाहिँ एउटा धार्मिक सद्भावलाई चाहिँ कुण्ठित गराउने खालको काम गर्ने यो अधिकार यो सरकारलाई छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, सरकार ढिलो नगर्नुहोस्, तपाईँको गल्ती इतिहासले कहिले पनि छुट दिने छैन, तपाईँलाई यो क्रिसमसको बिदा दिनै पर्छ। म पत्रकार मित्रहरूलाई तपाईँहरूको प्रश्न केही छ भनेदेखि म अलिकति छलफल गर्नेछु।
मैले एउटा सानो राखेँ है सर।
एसिया पेसिफिक समिट सम्पन्न भइसके पछाडि अनि अहिले अब आगामी क्रिसमसमा चाहिँ सरकारले यो बिदालाई केही प्रभाव पार्छ भनेर त्यसरी टिका टिप्पणी भइराखेको छ।